काठमाडौं उपत्यकाको पश्चिमी प्रवेशद्वार नागढुंगा नौबिसे सडक खण्ड लामो समयदेखि यात्रुहरूका लागि सास्ती र हिलाम्मे दुलाम्मे यात्राको पर्याय बन्दै आएको थियो। उकालो र घुमाउरो सडक, साँगुरो घुम्ती अनि दिनौं जस्तो हुने लामो सवारी जामले गर्दा राजधानी भित्रिने र बाहिरिने लाखौं नागरिकले वर्षौंदेखि सास्ती भोग्दै आएका थिए। तर नेपालकै पहिलो आधुनिक र रणनीतिक सडक सुरुङ मार्गको रूपमा निर्माण भएको नागढुंगा सुरुङ मार्गले यो दुर्दशालाई सधैँका लागि अन्त्य गरिदिएको छ। धादिङको सिस्ने खोलादेखि काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित टोपीपाखासम्म जोडिएको यो सुरुङ मार्ग केवल एउटा पूर्वाधार मात्र नभई नेपालको आधुनिक यातायात प्रणालीको इतिहासमा एउटा ठूलो माइलस्तम्भ र आर्थिक क्रान्तिको संवाहक बनेको छ। नेपाल जस्तो पहाडी भूबनोट भएको देशमा सुरुङ प्रविधिको प्रयोग गरेर सडक यातायातलाई सहज बनाउने प्रयास धेरै अघिदेखि छलफलमा रहे पनि नागढुंगा सुरुङ मार्गले त्यसलाई व्यवहारिक रूपमा साकार पारिदिएको छ। नेपाल सरकार र जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण तथा प्राविधिक सहयोगमा सञ्चालित यो परियोजनाले नेपाली पूर्वाधार निर्माणको क्षेत्रमा नयाँ मानक स्थापित गरेको छ। कुल 2.68 किलोमिटर लम्बाइ रहेको मुख्य सुरुङ र त्यहीसँगै निर्माण गरिएको आपतकालीन स्क्याप सुरुङले उपत्यकाको यातायात प्रणालीलाई नयाँ दिशा दिएको छ। यसअघि नागढुङ्गाको अप्ठ्यारो उकालो पार गर्न घन्टौंसम्म जाममा पर्नुपर्ने बाध्यता रहेकोमा अहिले केही मिनेटमै सुरुङ पार गरेर गन्तव्यमा पुग्न सकिने अवस्था बनेको छ, जसले समय, इन्धन र जनधनको ठूलो बचत गराएको छ। यस सुरुङ मार्गको प्राविधिक विशेषता र इन्जिनियरिङ कला विश्वस्तरीय रहेको छ। मुख्य सुरुङको चौडाइ 9.5 मिटर छ भने यसमा दुईवटा फराकिला लेन रहेका छन्, जसले साना तथा ठूला सवारी साधनहरूलाई सहज रूपमा आउजाउ गर्न मद्दत पुर्याउँछ। सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आपतकालीन अवस्थालाई ध्यानमा राखेर मुख्य सुरुङको समानान्तर हुने गरी 2.55 किलोमिटर लामो आपतकालीन सुरुङ पनि निर्माण गरिएको छ। मुख्य सुरुङमा कुनै समस्या आएमा वा कुनै सवारी साधन बिग्रिएमा यात्रुहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न मुख्य सुरुङ र आपतकालीन सुरुङलाई जोड्ने क्रस प्यासेजहरू निश्चित दूरीमा निर्माण गरिएका छन्। यसबाहेक सुरुङभित्र 24 घण्टा उज्यालो रहने अत्याधुनिक एलइडी लाइटिङ, हावाको शुद्धिकरणका लागि उच्च क्षमताका भेन्टिलेसन फ्यानहरू, आगलागी नियन्त्रणका लागि फायर फाइटिङ सिस्टम र सीसीटीभी क्यामेराद्वारा निरन्तर निगरानी गर्ने ट्राफिक कन्ट्रोल सेन्टरको व्यवस्था गरिएको छ, जसले यात्रालाई अत्यन्तै सुरक्षित र आरामदायी बनाएको छ। सुरुङ मार्ग निर्माणसँगै यसका पहुँच मार्गहरू अर्थात् एप्रोच रोड्सको विकासले पनि त्यस क्षेत्रको मुहार फेरिदिएको छ। काठमाडौँतर्फ बलम्बुदेखि सुरुङको प्रवेशद्वारसम्म जोड्ने करिब 2.3 किलोमिटर लामो फराकिलो पहुँच सडक निर्माण गरिएको छ। यसै क्रममा बलम्बुमा नेपालकै पहिलो फ्लाइओभर निर्माण गरिएको छ, जसले कलङ्की थानकोट सडक खण्डबाट आउने र सुरुङ मार्गतर्फ जाने सवारी साधनको आवागमनलाई बिना कुनै बाधा व्यवस्थापन गर्छ। त्यसैगरी काठमाडौँ र धादिङ दुवैतर्फ आधुनिक टोल प्लाजा, शुल्क सङ्कलन केन्द्र, डिजिटल सूचना बोर्डहरू र सवारी साधनको तौल नाप्ने वे ब्रिज समेत स्थापना गरिएको छ। यस्ता आधुनिक पूर्वाधारहरूले नेपालको सडक सञ्जाललाई विकसित मुलुकहरूको स्तरमा पुर्याउने प्रयास गरेको देखिन्छ। नागढुंगा सुरुङ मार्गबाट प्राप्त हुने फाइदा र यसको सकारात्मक प्रभाव बहुआयामिक छन्। सबैभन्दा प्रत्यक्ष र ठूलो फाइदा भनेको यात्राको समय र लागतमा आएको उल्लेख्य कमी हो। पहिले नौबिसेबाट नागढुंगा हुँदै काठमाडौं प्रवेश गर्न सामान्य अवस्थामा कम्तीमा 1 देखि 2 घण्टा र जाम भएको बेला 5 देखि 6 घण्टासम्म पनि लाग्ने गर्थ्यो। अब सुरुङ मार्गको प्रयोगबाट यो दूरी जम्मा 5 देखि 10 मिनेटभित्रै पार गर्न सकिन्छ। यसले गर्दा दैनिक रूपमा खपत हुने हजारौं लिटर इन्धन अर्थात् पेट्रोल र डिजेलको बचत हुने भएको छ। सवारी साधनको घिस्रिने र रोकिने हिँड्ने स्टप एन्ड गो अवस्था अन्त्य हुँदा गाडीका पाटपूर्जाहरूको खिने दर घटेको छ र इन्जिनको आयु बढेको छ, जसले यातायात व्यवसायी तथा आम नागरिकको मर्मत समार खर्चमा ठूलो राहत पुर्याउनेछ। आर्थिक दृष्टिकोणले हेर्दा यो सुरुङ मार्ग नेपालको वैदेशिक व्यापार र आन्तरिक आपूर्ति प्रणालीको मेरुदण्ड बनेको छ। काठमाडौं उपत्यकाका लागि आवश्यक पर्ने अधिकांश खाद्यान्न, तरकारी, निर्माण सामग्री, इन्धन र उपभोग्य वस्तुहरू भारत तथा अन्य मुलुकबाट वीरगञ्ज र अन्य नाका हुँदै त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग भएर नै भित्रिन्छन्। नागढुङ्गाको उकालो र जामका कारण ढुवानीका साधनहरू घन्टौं रोकिँदा सामान बिग्रिने, ढुवानी भाडा महँगो हुने र बजारमा वस्तुको मूल्य बढ्ने समस्या थियो। सुरुङ मार्ग सञ्चालनसँगै अब आपूर्ति श्रृङ्खला तीव्र र प्रभावकारी बन्नेछ, जसले गर्दा उपत्यकामा उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्न र ताजा तरकारी तथा फलफूल सहज रूपमा पुर्याउन मद्दत पुग्नेछ। यसले देशको समग्र व्यापारिक दक्षतालाई अभिवृद्धि गरेको छ। पर्यावरणीय र स्वास्थ्यको दृष्टिकोणबाट पनि सुरुङ मार्गको भूमिका अत्यन्तै सकारात्मक छ। पुराना र भारवहन क्षमता भन्दा बढी सामान बोकेका गाडीहरू उकालोमा घन्टौंसम्म जाममा पर्दा उत्सर्जन हुने अत्यधिक धुवाँ र जहरिला ग्यासहरूले चन्द्रागिरी र नागढुङ्गा क्षेत्रको वातावरणलाई गम्भीर रूपमा प्रदूषित बनाएका थिए। सुरुङ मार्गका कारण गाडीहरू निरन्तर र सहज गतिमा गुड्न पाउँदा कार्बन उत्सर्जनमा भारी कटौती भएको छ। यसले गर्दा उपत्यकाको वायु गुणस्तरमा सुधार ल्याउन सहयोग पुग्नुका साथै वायु प्रदूषणका कारण स्थानीय बासिन्दा र यात्रुहरूमा हुने श्वास प्रश्वास सम्बन्धी रोगहरूको जोखिमलाई समेत घटाएको छ। सामाजिक र मानवीय पक्षबाट हेर्दा सुरुङ मार्गले जीवन रक्षकको काम गरेको छ। यसअघि देशका विभिन्न भागबाट सिकिस्त बिरामी लिएर काठमाडौँको ट्रमा सेन्टर, शिक्षण अस्पताल वा अन्य सुविधा सम्पन्न अस्पतालहरूतर्फ आउने एम्बुलेन्सहरू नागढुङ्गाको जाममा घन्टौं अड्किने र समयमै उपचार नपाएर बिरामीको ज्यान जाने दुखद घटनाहरू निरन्तर भइरहन्थे। सुरुङ मार्गले एम्बुलेन्स तथा आपतकालीन सेवाका सवारी साधनहरूलाई द्रुत गतिमा काठमाडौं प्रवेश गर्ने बाटो खोलेको छ, जसले गर्दा धेरै मानिसको अमूल्य जीवन जोगिन थालेको छ। यसका साथै यो परियोजनाले नेपालका इन्जिनियर, प्राविधिक र निर्माण श्रमिकहरूलाई नयाँ प्रविधि हस्तान्तरण, टेक्नोलोजी ट्रान्सफरको ठूलो अवसर प्रदान गरेको छ। जापानी विशेषज्ञहरूसँग मिलेर काम गर्दा नेपाली जनशक्तिले आधुनिक सुरुङ खन्ने प्रविधि NATM, new Australian tunnelling method, भूगर्भीय अध्ययन र जटिल भूमिगत संरचना निर्माणको व्यावहारिक अनुभव हासिल गरेका छन्। यो अनुभव र ज्ञानले भविष्यमा नेपालमा निर्माण हुने अन्य सुरुङ मार्गहरू जस्तै सिद्धबाबा सुरुङ मार्ग, टोखा छहरे सुरुङ मार्ग र काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याकका सुरुङहरू निर्माणमा स्वदेशी जनशक्तिको आत्मविश्वास र क्षमतालाई अभिवृद्धि गरेको छ। पर्यटन र स्थानीय विकासका दृष्टिले पनि नागढुङ्गा सुरुङ मार्ग र यसको वरपरको क्षेत्र नयाँ आकर्षणको केन्द्र बनेको छ। सुरुङको प्रवेशद्वार, फराकिला पहुँच मार्गहरू र बलम्बुको फ्लाइओभरले यस क्षेत्रको भूमिको आर्थिक मूल्यलाई बढाइदिएको छ। आसपासका क्षेत्रमा आधुनिक होटल, रेस्टुरेन्ट र व्यापारिक प्रतिष्ठानहरू खुल्ने क्रम बढेको छ, जसले स्थानीय स्तरमा रोजगारीका नयाँ अवसरहरू सिर्जना गरेको छ। काठमाडौँबाट बाहिरिने र भित्रिने यात्रुहरूका लागि नागढुङ्गा क्षेत्र अब शास्तिको थलो नभएर आधुनिक पूर्वाधारको अवलोकन गर्ने पर्यटकीय बिन्दु बनेको छ। नेपाल जस्तो भूपरिवेष्टित र पहाडी मुलुकका लागि सुरुङ मार्ग निर्माण केवल एउटा सडक परियोजना मात्र नभएर देशलाई आधुनिकतातर्फ लैजाने मजबुत आधारशिला हो। नागढुङ्गा सुरुङ मार्गले सफल रूपमा प्रमाणित गरिदिएको छ कि सही योजना, अन्तर्राष्ट्रिय सहकार्य र आधुनिक प्रविधिको प्रयोग गर्ने हो भने प्राकृतिक कठिनाइहरूलाई जित्न सकिन्छ। यस परियोजनाले दिएको सफलता र सिकाइलाई प्रेरणाको रूपमा लिँदै राज्यले देशका अन्य प्रमुख राजमार्गहरूमा पनि सुरुङ प्रविधिलाई प्राथमिकता दिनुपर्छ। नागढुङ्गा सुरुङ मार्गले समृद्ध नेपालको यात्रामा एउटा स्वर्णिम अध्याय थपेको छ, जसले आउने धेरै दशकसम्म देशको आर्थिक, सामाजिक र भौगोलिक विकासमा अतुलनीय योगदान पुर्याइरहनेछ।